विश्वासको साथमा कुनै पनि काम गरियो भने जीवनमा सफलता मिल्दछ। मैले यति मात्रै जानेको। भर्खर माघमा जुन देवघाट महामहोत्सव सम्पन्न गर्यौं, लाखौं भक्तहरूको सहभागिता भयो, दिनमा 5 लाखसम्म भक्तको सहभागिता भयो। हामी त सम्हाल्नै सकिएन, गुहार लगाएको, प्रशासनलाई गुहार लगायौँ, प्रशासनले पनि सम्हाल्न सकेन, त्यस्तो अवस्था भयो। मन्त्रीहरूका गाडीहरू अब जाममा 5 घन्टा 6 घन्टा त्यो देवघाटको जाममा बस्नु पर्यो, यस्तो अवस्था भयो। त्यो तयारी मात्र कति महिनाको होस् भाइ भन्नु त ठ्याक्कै कति महिनाको तयारी थियो हाम्रो? जम्मा 2 महिना या 3 महिनाको तयारीमा हामीले गरेको। त्यो माया त्यो स्नेहप्रति म त धन्यवाद पनि दिन भ्याइरहेको थिइनँ, साह्रै व्यस्त भएँ, बिचमा विदेशका कार्यक्रम पनि भए, त्यति सहभागिता होला भन्ने लागेको थिएन, तर भक्तहरू पुग्नुभयो। त्यो के थियो भने भगवान्प्रतिको विश्वास थियो। पक्कै पनि हामीले भगवान्लाई विश्वास गरेर कर्म गऱ्यौँ भने हरेक कर्ममा सफलता मिल्छ भन्ने लागेर कर्म प्रारम्भ गऱ्यौँ र भक्तहरू देशभरिबाट पुग्नुभयो। यसको लागि यहाँहरूप्रति म सदैव ऋणी छु। यहाँबाट पनि थुप्रै भक्तहरू पुग्नु भएको थियो। देशको सायद कुनै पनि जिल्ला थिएन जहाँबाट भक्तहरू नपुग्नु भएको होस्। र वैष्णवले मान्ने र जान्ने यति मात्र हो, म गर्छु, मैले गरेको हुँ भन्ने दम्ब आयो भने त्यो कार्यक्रम कहिले पनि सफल हुँदैन। गराउनेवाला भगवान नै हुनुहुन्छ। हामीभित्र विद्यमान भगवानले हामीलाई पठाएको। यहाँ हेर्नुहोस् त, कोही बुटोलबाट आउनु भएको छ, कोही काठमाडौँबाट आउनु भएको छ, कोही कहाँबाट आउनु भएको छ। हाम्रो इच्छाले हामी आएका होइनौँ, भगवान्ले पठाउनु भएको, जाऊ त्यहाँ भने। त अब पनि केही दिन बाँकी छन्, यी दिनहरूमा पनि यहाँहरूका भित्र विद्यमान भगवान्ले यहाँहरूलाई यहाँ पठाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। एउटा नदीमा डुङ्गा तर्दै गर्दाखेरि भएछ के भने 8-10 जना मान्छेहरू रहेछन्, डुङ्गा चलाउने मान्छे पनि थिए। बिचमा पुग्दाखेरि ठुलो भेल आएछ, डुङ्गा चाहिँ ढलपल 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 हुँदा ला अब मरिने भयो। अघिसम्म त मान्छे डराएका थिएनन्, तर डुङ्गा चलाउने त्यो माझी नै डराउन थालेपछि अनि सातो पुत्लो गएछ, ला आफ्नो ज्यान आफै बचाउनु चाहिँ भन्न थालेछन्। पानीको बहाव बढ्दै गयो, डुङ्गाभित्र पानी भरिन थाल्यो। अब आफ्नो ज्यान आफै बचाउनु है भनेर माझीले हातमाथि गरेछन्। अब मान्छेहरू रुन थाले, राम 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 भन्न थाले, शिव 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 भन्न थाले। अनि डुङ्गाभित्र पसेको पानी निकाल्दै उठाउँदै बाहिर फाल्दै गर्न थाले, त्यही पनि बाँचिन्छ कि भन्न त पर्यो, ज्यान रन्जरीसम्म आश त गर्न पर्यो। पानी भरिएको छ, ढलपल ढलपल हुँदै गर्दा पानी उठाउँदै बाल्टी बाल्टीमा बाहिर फालिरहेछ। त्यही ढुङ्गामा एकजना साधु बस्नु भएको रहेछ, वैष्णव साधु। ती महात्माले चाहिँ सबैले पानी बाहिर फालेका छन् ढुङ्गाबाट, ती महात्माले लोटामा नदीबाट पानी उठाउँदै भित्र हाल्दै गरेछ। ए के गरेको तिमीले भनेका छन् बिचरा, राम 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 मरिने भयो, अरे महात्मा के गरेको भन्छ। अब बोल्ने फुर्सद कहाँ छ र, ज्यान कसरी बच्ला भन्नु पर्छ। भगवत कृपाले एकैछिनमा पानी कम भयो, बहाव कम भयो, बाँचिने भयो। अब बाँचिने भयो, बाँचिने भयो भनेपछि बल्ल ती महात्माले भित्रको पानीलाई बाहिर फाल्न थालेछन्। अब किन बाहिर फालेको, अब त बाँच्ने भयो, पानी रहेर पनि केही फरक पर्दैन। ती महात्माले भन्नुभएछ, मैले भगवानलाई सहयोग गरेको भन्नुभएछ। अघि भगवानले ढलपल ढलपल पार्नु भएको थियो, मर्नै थियो भने छिटो मरौँ त के फरक पर्छ, भगवानको यस्तै इच्छा छ भने भगवानलाई सहयोग गर्ने हामीले त भन्दै डुङ्गामा पानी भर्दै थिएँ। अब बाँच्ने कन्फर्म भयो, निश्चित भयो। अब बाँच्ने भएपछि भगवानको लागि सहयोग गरेर हजुरहरूलाई पारी तार्दैछु मैले। भक्तवत्सल भगवानको हाम्रो हातमा जीवन पनि छैन, हाम्रो हातमा मृत्यु पनि छैन।
जय हो।
हामी चाहेर बाँच्न पनि पाउँदैनौँ, चाहेर मर्न पनि पाउँदैनौँ। म जिन्दगीको पहिलो पटक बस चढेको यही बाटोमा हो। गुरुकुल मलाई मेरो पिताजीले 7 वर्षमा छोड्नुभयो। हिजो म मेरै घरमा गएको थिएँ पर्वत जिल्लामा। यहाँहरूले मेरो फेसबुक पेजमा कतिले हेर्नुभयो होला। यहाँ आयौँ, प्रचार गऱ्यौँ, भिडियो बनायौँ, पोस्ट गऱ्यौँ, टेलिभिजनमा पठायौँ। अनि प्रभुजीले विश्राम गरौँ भन्नुभयो। विश्राम गर्न पारी जाँदै गर्दा पुलको बिचमा गएपछि हाम्रो कार्यक्रम बन्यो। हामीलाई छोड्न जानुभएको थियो एकजना प्रभुजी सुन्तला बोकेर। म उहाँलाई भने सुन्तला मलाई दिनुहोस्, हजुर जानुहोस्, हामी आफै जान्छौँ विश्राम गर्न।
अनि यहाँबाट करिब 2 घन्टामा मेरो घर पुगिन्छ, पर्वत जिल्लाको भरमा। अनि हिजो अब यही अवसर हो जाउँ भनेर पुग्यौँ र आज बिहानै त्यहाँबाट उठेर करिब 5 बजे हिँडेर 7, 7:30 बजे त हामी यहीँ पुगेका थियौँ बिहान नुहाउनको लागि। मेरो पिताजीले, काइलो पण्डितले मलाई सोध्नुभयो, बाबु तैँले के संस्कृत पढ्छस्? सत्य कुरा भन्दैछु उत्तर वाहिनीमा, संस्कृतको मलाई के थाहा? मलाई त्यतिखेर चाहिँ गोविन्द दामोदर स्तोत्र, गोपी गीत लगायत स्तोत्र कण्ठस्थ थियो। त संस्कृत पढेर के हुन्छ भन्ने कुरा 7 वर्षको बच्चाले कसरी जान्न सक्छ र? संस्कृत पढ्न रहर थियो या थिएन मलाई थाहा छैन, तर बस चढ्न रहर थियो मलाई। सबै साथीहरू बस चढिसकेका थिए, गफ लाउँथे होइन, छिमेकीहरू सबै। बस चढ्न पाइन्छ भनेर संस्कृत पढ्छु भने मैले। अनि बाले उठाएर लिएर हिँड्नुभयो। पहिलो घटना मेरो जिन्दगीको सुन्नुहोस्, यही बाटोमा हो, यतै कता हो। बसमा सिट थिएन, धेरै मान्छे छतमा बसेका थिए। त्यो जमानामा छतमा बसेर हिँड्ने चलन थियो। मेरो पिताजीले मलाई काखमा च्याप्नु भएको थियो। 7 वर्षको फिस्टो कत्रो हुन्छ र होइन, सानसानै थिएँ। यतै कतै ओह्रालोमा आएपछि ड्राइभरले के भन्यो भने ब्रेक फेल भयो, आफ्नो ज्यान बचाउनुहोस्, यही शब्द हो। बसको ब्रेक फेल भयो, आफ्नो ज्यान बचाउनुहोस्। कोही झ्यालबाट फुङ्गाले, छतका त फुङ्गालिहाले सबै। म चाहिँ रोएँ, मलाई याद छ। मेरो पिताजीले राम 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 भन्नुभयो है, कृष्ण कृष्ण होइन राम राम भन्नुभयो, मर्ने बेला त्यही भन्ने चाहिँ जस्तो लाग्यो मलाई। हामी चाहिँ कृष्णका उपासक हौँ, हाम्रो आराध्य भगवान राधाकृष्ण हुनुहुन्छ, तर पनि पिताजीले राम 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 भन्नुभयो, म रोएँ। बाबु चिन्ता नमान, केही हुँदैन, केही हुँदैन भन्नुभयो। मलाई र म के हो के हो सबै फुङ्गाले छन्, रोइरहेछन् भन्ने भयो। ड्राइभर परिपक्व रहेछन्, अलि पर लगेर नालीतिर लगेर गाडी चाहिँ धसाइदिए। गाडीको सिसा फुट्यो, अगाडिको सिसा फुट्यो, मलाई चाहिँ केही पनि भएन। माथिबाट फुङ्गाल्नेहरूको खुट्टा भाँचिए। सत्य घटना मेरो जीवनको, पहिलो पटक बस चढ्दा। तर मलाई अलिकति खरोच पनि आएन। त्यतिखेर थाहा भयो मलाई, भगवानले बचाउन चाहेपछि बसबाट नफुङ्गाले पनि बाँचिँदो रहेछ। हाम्रो त जन्म नै वैष्णव कुलमा भएको हजुर, त्यसैले यही कुरामा विश्वास गर्छौँ। हामीलाई हाम्रो साधनामा, हाम्रो कर्ममा, हाम्रो योग्यतामा, पढाइमा पटक्कै विश्वास छैन। राधारानीको कृपामा खुब विश्वास छ। हामीलाई आफ्नो त्याग तपस्यामा रतिभर विश्वास छैन, तर हाम्रा कृष्ण कन्हैयाले खुब कृपा गर्नुहुन्छ, हर पगमा बचाउनुहुन्छ भन्ने कुरामा दृढ विश्वास छ। शास्त्र वचनमा विश्वास छ, सन्तको चरणमा विश्वास छ र कृष्ण गण्डकीको गोदमा बस्नुहुने गण्डकी नन्दन भगवानमा पूर्ण विश्वास छ। म भगवानसँग प्रार्थना गर्दछु यो यज्ञ आशातीत सफल होस्। अघि कोष भाइले आफ्नो धर्म निभाउँदै भन्नुभयो, महाराजले जहाँ पनि गएर दान दिनुहुन्छ भन्नुभयो। मैले त घोषणै गरेको छु, दिनमा करिब 5-7 वटा फोन यस्ता आउँछन्, कथा गर्नु पर्यो, डेट चाहियो भन्दै आउँछन्। मैले हात जोड्ने गरेको छु। अब चाहिँ कति गर्नु हो कथा, कति कथा गर्नु? 21 वर्ष भयो कथा भन्न थालेको। भारतका विभिन्न सहरदेखि लिएर नेपालका विभिन्न स्थानमा गरिए। अब चाहिँ गुरुकुल बचाउनको लागि, गाई बचाउनको लागि र भत्किएको मन्दिर बचाउनको लागि हो भने मात्र 108 रुपैयाँ दक्षिणा लिएर कथा गर्छु। अहिलेसम्म त्यही नै हो प्रभुजी, अस्ति बढाएर दिनुभएछ, 121 दिनुभयो कि कति दिनुभयो? प्रभुजीको म्यानेजरले गुनासो गर्दै थियो, पैसा त बढी गयो नि भनेर। महाराजले 108 भन्नुभएको थियो, हजुरले 111 दिनुभयो, बढी गयो पैसा भन्दै हुनुहुन्थ्यो। गुरुकुलको लागि, गौशालाको लागि र भत्किएका मन्दिर बनाउनको लागि हो भने कथा भन्न बोलाउनुहोस्, नत्र भने अरू भाइहरू हुनुहुन्छ, हामीभन्दा नयाँ नयाँ नूतन नूतन व्यासहरू हुनुहुन्छ, जोस जाँगर शक्ति सामर्थ्य धेरै भएका व्यासहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाउनुहोस् भनेर भन्ने गरेको छु। र गुरुकुल बचाउनको लागि करिब मलाई लाग्छ दर्जनभन्दा बढी गुरुकुलमा गएर अक्षय कोष स्थापनाको लागि आफैले भिख मागेर, भिक्षा मागेर राख्ने यस्तो सेवा भगवानले प्रदान गर्नुभयो र सफलता मिलेको छ।